अब्बल गायक सुभाष छेत्रीज्यू, जसले हामीलाई आफ्नो जीवनलाई भौतिक जीवन छोडेर उहाँलाई सप्रेम श्रद्धाका दुई शब्द श्रद्धाको यो बसाइमा हामी हाम्रो प्रिय गायक सुभाष ती समूह अथवा युफोरिया ब्यान्डका साथीभाइ, मैले भन्नुपर्दा मेरा आप्तलाई नजिकबाट चिन्ने कोसिस गर्नेछौँ। सँगसँगै थोरै चर्चा परि सुभाष छेत्री पर्यायवाचक शब्द जस्तै हो, जहाँ युफोरिया। तसर्थ आजको यस कार्यक्रमको अध्यक्षको भूमिकामा आसन ग्रहण गरिदिनु हुन म श्री त्यसरी नै चाहन्छु। लगायत साथै हाम्रो गायक सुभाष यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। सुभाष छेत्रीज्यूले गाउनुभएको खादा अर्पणको लागि आजको कार्यक्रम अध्यक्ष रत्न गुरुङज्यू अनि हाम्रो आदरणीय दाजु दोया रत्न गुरुङज्यू अनि विश्वनाथ छेत्रीज्यू एकैछिन उठिदिनुहोस्। हामी केही छिन मौन धारण गर्नेछौँ। सुभाष छेत्रीज्यूको इष्ट देवता अथवा प्रकृति माता जसमा हजुरहरूको आस्था छ, उहाँहरूलाई सम्झेर हाम्रा अब्बल गायक सुभाष छेत्रीज्यूप्रति मौन धारण गरिदिनु हुन म निवेदन गर्छु। समय सुरु हुन्छ। हजुरहरू आसन ग्रहण गरिदिनुहोस्। अबको हाम्रो पहिलो।
हिमाली भुटान सुन्दर थियो भुटानी पलकले। हिमाली भुटान सुन्दर थियो भुटानी पलकले। छाडेर आयो यो जन्मभूमि निर्मम पीडाले। छाडेर आयो यो जन्मभूमि निर्मम पीडाले।
फेरि हामी सबैको हृदय छुने एउटै भाषा म्युजिक। त्यही र युफोरिया ब्यान्डका साथीहरू र सबै म्युजिक प्रेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सम्झिनुभयो एकजना म्युजिक प्रेमीलाई। यो इभेन्ट आज एक दिन मात्र नभएर मलाई लाग्छ साली नै गर्नुपर्छ। जस्तै हामी कालु सिंह तामाङको गर्छौँ, एभ्री इयर गर्छौँ भने सङ्गीत प्रेमी साथीहरू मा पनि कसैलाई त्यस्तो भयो भने हामीले एउटा दिन तोकेर साली नै त्यस्तो के अरे उहाँको लाइफ सेलिब्रेट गर्ने एउटा प्रथा राख्नुपर्छ होला।
अनि सुभाष भाइको योगदान ठुलो छ। उहाँ यति ठुलो स्वरको धनी। मैले अब उहाँसँग धेरै सङ्गत गरियो अनि उहाँको गाउने मात्रै नभएर लेख्ने र तपाईँको सङ्गीत गर्ने पनि एकदमै क्षमता भएको, एकदमै क्षमतावान एउटा स्रष्टा हुनुहुन्थ्यो उहाँ। अनि उहाँलाई गुमाउनुको छुट्टै पीडा छ हामीसँग। हामीले अलरेडी यो बारेमा छलफल तपाईँको अन्त्यक्रियाहरू गरिसकेका छौँ आन्तरिक रूपमा जो हामीसँग आबद्ध थियौँ पहिला। भाइको हिजो अस्ति 3-4 महिना अगाडि मात्रै बाहिर भाइ हुनुहुँदो रहेछ भन्ने थाहा पाएर चाहिँ हामीले सम्पर्क गर्ने प्रयत्न गरेको थियौँ। र मलाई दुःख केमा मात्रै लाग्यो भने अब हामीले पनि सक्यौँ, आर्थिक हाम्रो व्यवस्थाको कारणले गर्दा, आर्थिक अवस्थाको कारणले गर्दाखेरि क्राइसिसमा थियौँ हामी, होइन।
अनि उहाँको एउटा ठुलो प्लेटफर्ममा उहाँलाई लानु सकिएन, अनि उहाँको गीतहरू रेकर्डिङ गर्नु सकिएन। पछिल्लो अवस्थामा उहाँसँग सम्पर्क भएन। सम्पर्क नहुँदाखेरि चाहिँ हामी एकअर्कामा जुट्नु सकेन फेरि। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै ठुलो एक खालको दुःख लागिरहेछ अहिले पनि। म रत्न सरसँग त पुरै कुरा गरिरहन्छु म, अनि हामीले मिस गऱ्यौँ त्यो। अब हाम्रोमा त्यस्तो खालको क्षमता थिएन, आर्थिक रूपमा सम्पन्न हो भने त भाइलाई जहाँ लगेर पनि हामी रेकर्ड गर्नु सक्थ्यौँ, तर त्यो थिएन। त्यसले गर्दा पछि जब म काठमाडौँ गएँ, अलिक सबल भएँ, मेरो भाइ बहिनीहरू ताने। अनि त्यतिखेर हाम्रो आफ्नै डिजिटल स्टुडियो थियो, मेरो मामाले उयो गरिदिनु भएको, विकास नै रेकर्डिस्ट हुनुहुन्थ्यो। भाइसँग सम्पर्क बिन फेरि हामी त्यतिखेर सोसियल मिडिया थिएन, रत्न सर पनि अमेरिका आइसक्नु भएको थियो। त्यसले गर्दा मेन माध्यम नै अब रत्न सर हुँदाखेरि उहाँसँग नै सम्पर्क बिन भएपछि भाइहरूसँग सम्पर्क बिनै भयो। अनि हाम्रो सुभाष भाइको गीतलाई अझै रेकर्ड गरेर यसलाई अमर राख्नुपर्छ।
अर्को अनौठो कुरो अघि हाम्रो आदरणीय दाजुले पनि उल्लेख गर्दै हुनुहुन्थ्यो, एउटा पनि गीत हामीले उहाँको रेकर्ड गर्न सकेनौँ। व्यवस्था, परिस्थिति, हजुर हाम्रो अब इतिहासले गर्दा होला सायद, र यो प्रारब्धको कमाइ पनि होला, र त्यति राम्रो आवाजको धनीलाई आज हामीले एउटा क्यासेट सिडीमा पनि चाहिँ लयबद्ध उहाँको स्वरलाई स्वराङ्कन गर्न सकेनौँ।
अनि आफ्नो आस्था हुन्छ, अनि त्यसै त्यो आस्थाको कारणले गर्दा म आज यहाँ छु जस्तो लाग्छ। एक समयमा मैले हरेस खाइसकेको थिएँ, म हुँदिनँ होला भनेर। त्यो समयमा मेरो साथीसँग सम्पर्क थिएन। जब म अलिकति बेटर हुँदै थिएँ अथवा गाह्रो भइरहेको बेलामा एकचोटि सम्पर्क भएको थियो, मैले रिप्लाई नै गर्नु सकिनँ। अनि त्यहाँदेखि जब अलिकति बेटर भएपछि हाम्रो चाहिँ नि सम्पर्क हुँदै थियो। अनि त्यो डक्टरले मलाई भन्दै हुन्थ्यो, ऊ आफै पनि एकदम गाह्रो भएर अनि पहिलो एपोइन्टमेन्ट हुन्थेन, लगभग एक वर्ष मैले भेट्न सकिनँ उहाँलाई। यसपालि चाहिँ आउनुभएको छ, अलिकति बेटर भएर लाइफ is so fragile भन्दै हुन्थ्यो, sorry health is so fragile, life is uncertain भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। अनि मलाई कस्तो लाग्यो नि, डिबी तँ धेरै बिरामी छस् अरे, कस्तो हुँदैछ तँलाई, तेरो लागि म प्रार्थना गरिरहेको छु मेरो आफ्नो विश्वासबाट भनेर लेखेको थियो। अनि मैले यो कुरा सुन्दा चाहिँ यस्तो लाग्यो कि साँच्चै नै लाइफ is uncertain. अनि म त्यस्तो अवस्था थियो, सायद मैले सोचेको थिएँ अनि कतिजना सोचेको थियो होला, मेरो ऊ चाहिँ अब कति दिन होला, सायद डेट पर्खेर पर्खेको बसेको होला भन्ने सोचेको थियो होला। त परमेश्वरको then, अनि अब भनौँ न, अब दिन नआएसम्म होइन, आफ्नो इच्छाले केही हुँदैन। त्यो भएको कारणले गर्दाखेरि आज म यहाँ छु, साथी छ। You was so, मैले देख्दाखेरि राम्रो थियो। जति बेला पनि उसको कुरा गरेँ मलाई गाह्रो हुन्छ। आज मलाई केही पनि भएको थिएन, तर भन्दा भन्दै मलाई यस्तो अनि मैले मेरो चर्चमा पनि सेयर गरेँ सुनेपछि।
न्यानो उसको काखमा निदाउने सपना मात्रै देखेछु। न्यानो न्यानो उसको काखमा निदाउने सपना मात्रै देखेछु।
बिना खबर आयो तिमी, बिना खबर गयो, पर्खाइमा पर्खिरहने, पर्खाइमा पर्खिरहने।
सुभाष, अहिले त म मेरो आँखाबाट आँसु झर्दैन, किनभने मैले झारिसकेँ। जुन दिन मैले सुभाषको बारेमा सुने नि, त्यो रातैभरि सुतिनँ। अनि उसले गाएको त्यो न्यानो न्यानो उसको काखमा निदाउने सपना मात्रै देखेछु भन्ने।
सुभाष भाइ स्पेसली उहाँ बित्नुभयो, हाम्रो गफ भइरहन्थ्यो, सुभाष भाइ त यहाँ पो रहेछ त, यस्तो भएर बसेको रहेछ भन्ने कुरो भइरहन्थ्यो र कुरा पनि भइरहेको थियो। अब कसरी के गर्ने, एउटा युनियन फेरि रियुनियन हुनुपर्छ भनेर अब म नबजाउने भए पनि, नबजाउने नगाउने भए पनि सबै उहाँहरूले मलाई, रत्न दाजु, हाम्रो अमल सर सबैले मलाई सेयर गरिरहनुहुन्छ यो कुरो कि म त्यसको एउटा म पनि पार्ट हुँ भन्ने मलाई पनि उहाँहरूले त्यो सल्लाह दिन, सल्लाह गर्दा त्यो कुरो इन्फर्म उयोहरू गर्दाखेरि गौरव लाग्छ मलाई। म पनि अ पार्ट अफ त्यो ब्यान्डको, दुइटै ब्यान्डको बिगिनिङदेखि। र एउटा दुःखद घडी आज त्यही हो, हाम्रो एउटा भुटनिस हाम्रो कम्युनिटीमा एकदमै राम्रो गायक, एकदमै आजको दिन यहाँ हुनुहुन्थ्यो र यहीँ आइपुग्नु हुनुहुन्थ्यो भने सायद यो भाइले हामी सबैलाई अघि अरू साथीहरूले पनि भनिरहनु भएको थियो, हामीलाई एउटा प्राउड फिल गराउँथ्यो होला।
मलाई त्यो समयमा सुभाष दाइले स्टेजमा गाउँदै गर्दाखेरि म हापिन तानेरै हिँड्थेँ। मलाई एउटै मात्र सपना थियो, म सुभाष छेत्री दाई जस्तै म एक दिन बन्छु भन्ने सपना। मलाई नारायण गोपाल बन्ने सपना थिएन, मलाई भक्तराज बन्ने सपना भन्दा पनि मलाई सुभाष छेत्री बन्ने सपना थियो त्यो टाइममा, किनभने प्रत्यक्ष मैले देखेको उहाँलाई देखेँ।
त्यो जमानामा, त्यो समयमा एउटा हामीले स्टेजमा पर्फर्म गरेको उहाँहरूले हेरेर ओहो म पनि एक दिन यस्तै हुन चाहन्छु भन्ने खालको एक खालको सोचाइहरू बनेको उहाँहरू नै हुनुहुन्छ।
जानकारी अब यहाँको अहिलेको जस्तो अब त्यो भनौँ न फोनहरू थिएन, के थिएन, त्यसमा पनि एटेन्ड गर्न पाइएन। तर एटलिस्ट दाजुसँग एउटा सङ्गत गर्ने मौका पाएँ, त्यसमा नै एकदमै भाग्यमानी लाग्छ मलाई। अनि जब यहाँ आइयो त्यस पछाडि मैले 2013 तिर मैले दाजुलाई भेटाएँ फेसबुकमा। तर उहाँको के कसो के भयो, फेरि फेसबुक चलेन अथवा उहाँले कनेक्टेड हुन चाहनु भएन। त्यस पछाडि सम्पर्क विहीन भइयो र 2022 को फेब्रुअरीदेखि चाहिँ मैले दाजुलाई फेरि पाएँ, फेसबुकमा मैले भेटाएँ।
उहाँको देहान्त हुनु केही समय अगाडि मात्र पनि मसँग फेसबुक मेसेन्जरमा च्याट भइरहेको थियो। मैले त सुरुमा त चिनिनँ अनेस्टली भन्दाखेरि होइन, सुभाष छेत्री नाम देखेर मलाई डाउट चाहिँ भयो। पछि च्याट गर्दै जाँदाखेरि अनि मैले प्रोफाइल पिक्चरमा जाँदाखेरि कपाल एकदमै निकै लामो आइसकेको, अनि जुम गरेर हेर्दाखेरि सुभाष दाई, अनि दाईले पुराना पलहरू म्यासेजमा गर्नुभयो। त्यसपछि मैले दाई सुभाष छेत्री दाई हुनुहुँदो रहेछ भन्ने खालको फिल भयो। अनि मैले सोद्धाखेरि म बाहिर छु भाइ, मैले देखिरहेको छु प्रगतिहरू भनेर उहाँसँग जुन एउटा म्यासेजहरू भइरहेको थियो, अनि पछिल्लो क्रममा आएर जुन खालको यस्तो भावपूर्ण समाचार पनि सुनियो।
अनि त्यो भएपछि हामीहरू त्यहीँ बस्थ्यौँ। अब मेरो दोकान थियो, त्यहीँ सुत्थ्यौँ। अनि त्यो भएपछि अनि त्यस पछाडि अब म उहाँ त्यो सुभाषले अब गएको यताउता त्यो अगाडि सुभाषको घरदेखि अगाडि ठुलो एउटा राम्रो एउटा प्राङ्गण आँगन जस्तो एउटा होइन, बुट्टै बुट्टा भएको जस्तो थियो। रातिसम्म बस्ने, अबेलासम्म बस्ने त्यस्तो थियो। विष्णु भाइहरू पनि आउनुहुन्थ्यो, गिटारहरू बजाउनु, त्यस्तो खालको त्यो माहौलहरू थियो।
म यहाँ आइपुगेको, किनभने मलाई यो कार्यक्रम यति इम्पोर्टेन्ट लागेको छ हैन। यो कार्यक्रमले हामीहरूलाई अहिले जहाँ हामी छौँ, म जुन ठाउँमा छु, यो युफोरिया ब्यान्ड भन्ने बित्तिकै र जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले हामीहरूलाई यतिसम्म प्रेरणा दिनुभएको छ। त्यो भएर मैले जसरी पनि यो कार्यक्रम मैले एटेन्ड गर्नुपर्छ भनेर चाहिँ म बिरामी पनि नभइकन यहाँ उपस्थित भएको छु।
त्यो बत्तीसँगै उदास उदास छौँ। यस्तो लाग्छ कि अब हाम्रो समाजले फेरि अर्को सुभाष गुमाउने छैन, उसको कृतिहरू बिना हाम्रो समाज बाँच्ने छैन। यी सुभाषहरू अरू सुभाष नहुन् र हाम्रो समाजले हाम्रो समाजमा भएका अरू सुभाषहरूलाई सम्मान गर्न सकोस् र हामीले हाम्रो प्रतिभालाई चिन्न सकौँ।
यो हाम्रो प्यारो भाइ, म एकदमै प्यारो भाइ, मुटुको टुक्रा, उहाँले हामीलाई सदादिनको लागि छाडेर गइसक्नुभयो र उहाँको नाममा आज एउटा सानो यो कार्यक्रम, यो श्रद्धाञ्जली सभा उहाँको नाममा उहाँलाई सम्झेर आज यो श्रद्धाञ्जली सभा उहाँको नाममा हामीले यहाँ गर्न एकदम सफल हुनको लागि यहाँनिर जो जसले सहयोग पुर्याउनु भएको थियो, अमल सर लगायत विकास भाइ, महेश भाइ, मनिष भाइ, राजेश गुरुङ भाइ, सबैलाई म मुष्टमा एकपल्ट धन्यवाद दिन चाहन्छु पहिला नै। र त्यसपछि जतिजना विभिन्न स्टेटबाट यहीँबाट हाम्रो लोकल साथ दाजुहरू, अग्रज दाजुहरू, भाइहरू, बहिनीहरू जो जति यहाँ श्रद्धाञ्जली सभामा उहाँ यहाँ भेला हुनुभएको छ, सबैलाई म धेरै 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 धन्यवाद टक्र्याउन चाहन्छु। एकदमै लामो समय भयो, 4-5 घन्टा नै हाम्रो बितिसकेको रहेछ र सबै कुरो भन्ने कुरोहरू मेरो भाइको बारेमा सबैले भनिसक्नु भएको छ। एकदम खुसी लाग्यो, अति मिठो मिठो शब्दहरूले उहाँलाई आज यो श्रद्धाञ्जली सभामा उहाँलाई सम्झिदिनु भयो। यसमा म एकदमै धन्यवाद, एकदम भित्री हृदयबाट नै धन्यवाद यापन गर्न चाहन्छु। जतिजना बोलिदिनु भयो र जतिजना आइदिनु भयो, यो आजको यो जुन चाहिँ हाम्रो यो श्रद्धाञ्जली सभालाई एकदमै आज शुद्ध बनाइदिनु भयो, एकदमै राम्रो बनाएर हाम्रो अन्त हुन आँटेको छ र अन्त गराइदिनु भयो। यसमा एकदम फेरि पनि म धन्यवाद दिन चाहन्छु। र युफोरिया ब्यान्ड मेम्बर्स जति पनि आज आइदिनु भएको छ यहाँनिर, एकदम धन्यवाद। डिबी भाइ आफै बिरामी भएर पनि आइदिनु भयो, thank you so much. Rajan भाइ लगायत सबैजना जति यहाँ हुनुहुन्छ र यहाँ नभएको हाम्रो ब्यान्ड मेम्बर्स जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई सम्झिन चाहन्छु म यहीँबाट। मुना बहिनी, त्यसरी नै किरण रसाइली उहाँ यहाँ हुनुहुन्न, एकदम सम्झेको छु किरण, हामीले यहाँ राम्रोसँगले गर्न सक्यौँ, हाम्रो सल्लाह भएको थियो र सल्लाह अनुसार हामीले गर्न सक्यौँ र एकदम हामीले राम्रो गऱ्यौँ र ढुक्क मान्नु होला किरण जहाँ भए पनि अब अस्ट्रेलियामा छ। अनि दिपक भाइलाई सम्झिन चाहन्छु। त्यसरी नै हाम्रो भाइ पछि गएर युफोरिया ब्यान्डलाई सपोर्ट गरिदिनु भएको अब जुन चाहिँ मैले सुनिरहेको छु, बुझेपछि गएर विष्णु भाइ, अर्जुन भाइलाई thank you so much. पछि हामी नभएको ठाउँमा तपाईँले भ्याकेन्ट फिल गरेर गरिदिनु भयो, धन्यवाद छ। भन्दै आजको यो सभा अन्त गर्नुभन्दा पहिला मैले यो हल प्राप्त गराइदिनु भएकोमा रने भाइलाई मैले धन्यवाद दिनैपर्छ। Thank you so much Rane भाइ, thank you. अनि समाज टाइम्स हजुरले कति दुःख गरिराखिदिनु भएको छ हाम्रो समाजको लागि, कति जहिले आइदिनुहुन्छ, thank you so much हजुरलाई एकदम धन्यवाद छ। अनि रबिन गुरुङ काका, मेरो साइनोले काका हुनुहुन्छ उहाँ परशु भाइ, thank you so much. यो जुन चाहिँ यो जुमको लिङ्कहरू जोडेर बाहिर यहाँ आउनु नसक्नेहरूलाई पनि आज जोडिदिनु भयो, thank you so much भन्न म चाहन्छु। र हाम्रो आज जति पनि यहाँ खाना देखिरहेको छौँ, मैले देखिरहेको छु र खानु चाहिँ पाइएको छैन, धेरै लामो भयो, अब खानुपर्छ। र जो जसले प्रिपेयर गरेर आइदिनु भयो, ल्याइदिनु भयो, madam Amal sir, thank you so much. Vikas भाइ, thank you so much. बहिनी कल्पना बहिनीलाई पनि खानेकुरो मिठो मिठो ल्याइदिनु भएको छ र मेरो श्रीमतीलाई भुल्नु भएन, फेरि अर्को पालि बनाइदिँदैन होला। Thank you so much. यति मिठो खानेकुरो छ कोनि चाखेको त छैन। Thank you so much भन्दै विश्व दाजु, ओम्पी भाइ, thank you so much, यति लामो समयसम्म बसिदिनु भयो र सबैजनालाई thank you भन्दै आजको यो श्रद्धाञ्जली सभा हाम्रो सुभाष भाइलाई सम्झेर हामीले।